धन्यवाद छ हाम्रो यो सुवर्ण नेमाङ दाइले मेरो हर्क साम्पाङको विषयमा यो कविता लेख्ने अनि उहाँको मूर्ति पनि बनाउने भनेर भन्नुभएको छ। यो चाहिँ मोटामोटी धरानको नक्सा, धरानको नक्साभित्र कविता अनि मेयर साहबको मूर्ति पनि खोप्ने भनेर सुवर्ण नेमाङ दाइले स्पोन्सर गर्नुभएको छ। यो धरान उपमहानगरपालिकाको यो चाहिँ आकृति मोटामोटी रूपमा यस्तो खालको आकृति छ अरे। यो रोजन सरको चाहिँ दिमागले क्रिएट गरेको। यहाँ चाहिँ हाम्रो एकजना हुनुहुन्छ रकम चेम्जोङ, इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङको डायरी, उहाँ साहित्यकार हुनुहुन्छ अरे, उहाँको डायरी यो पनि स्पोन्सर भएर गरेको छौँ। र यो सानो ठाउँ चाहिँ यसमा चाहिँ दाताको नाम लेखिन्छ, जसले स्पोन्सर गर्नुभयो उहाँको नाम लेखिन्छ। र यो डायरीमा चाहिँ इमान सिंह चेम्जोङको महत्त्वपूर्ण भनाइलाई चाहिँ हामीले यहाँ छाप्नेछौँ। र हामी यसरी यो चाहिँ हाम्रो जयकुमार राई, खोटाङ निवासी मूर्तिकार जयकुमार राईले गर्नुभएको। र अहिले त्यस्तै गरी यो चाहिँ विनोद राईले बनाउनु भएको छ, यसको पनि स्पोन्सर आएर गरेको। यो उहाँको दाताको नाम चाहिँ त्यो ठ्याक्कै यो फोटो मुनि यहाँ लेखिन्छ, यहाँ त्यसको लागि तयारी गरेको। यो आर्टिस्टको नाम त्योभन्दा मुनि लेखिन्छ। यो यसरी यति राम्रो बनेको छ यो प्रडक्टहरू। अनि आज म तपाईँहरूलाई सबै माझमा यसरी यो एउटा यो ढुङ्गे कला पार्कको एउटा अनौठो कृति, यो चाहिँ पथरी निवासी सुमन राईले बनाउनु भएको छ। यो उहाँले लेख्नु भएको छ कला सुमन राई, केचना मोरङ, मो भनेको चाहिँ मोरङ लेख्नु भएको छ। यसमा धेरै कुराहरू छ, यो धेरै कुराहरू छन् यसमा र यो उहाँले बनाइदिनु भएको छ। यसमा लगभग झन्डै 22देखि 25-30 दिन श्रम गर्नुभयो उहाँले, निस्वार्थ भावनाले उहाँलाई सेल्युट छ। त्यस्तै गरी हामी आज यहाँ के के बन्दैछ, कसरी बन्दैछ भनेको यो माथि केरा भएको ठाउँमा अलिकति उच्च भएको छ, त्यहाँ चाहिँ फाप फोक्तालुङ लिम्बू भाषाको के अरे सिलाङ साकमा र फाक्तालुङ बनाउने भनेर त्यो एरिया भएको छ भने यो एरिया यो अलिकति चौरी बाँसको बार देखेकोदेखि मुनि चाहिँ ब्रिटिस लाहुरेहरूले गर्नेछन् त्यहाँ। अनि त्यस्तै गरी यहाँ एउटा छ, यहाँ चाहिँ हाम्रो पहिचानको योद्धा सहित के अरे लाच्याङको मूर्ति हामी राख्नेछौँ यो एरियामा। र त्यसको ठ्याक्कै यो यतापट्टि चाहिँ हामी यो एरियामा चाहिँ आइसकेपछि फेरि यहाँ चाहिँ किराँत यायोखाले वाबु बनाएर के अरे साकेला नाच्ने ठाउँ ढुङ्गाकै वाबु पनि बन्नेछ, त्यसमा बनाउने छौँ। हामी यसरी सबै कुराहरू गर्दैछौँ। हामीलाई ढुङ्गा, गिटी, बालुवा, दाजुभाइ के अरे देउराडी हार्डवेयर र पाथिभरा डिपोले हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। केही गिटीहरू हामीले किनेको छौँ, तर धेरै मनकारी साथीहरूले, मनकारी महानुभावले सहयोग गरिरहनु भएको छ। र यी यसरी कृतिहरू एकपछि अर्को बन्दैछ, हामीले बनाउँदै पनि छौँ। अनि यस्तो ढुङ्गा पछि हामी शिलामा भन्दा पनि ढुङ्गामा नै डोनरहरूको नाम लेख्ने भनेर यस्तो हामीले यो पनि तयारी गर्दैछौँ। यसमा लेख्ने यो चाहिँ यसमा चाहिँ लेखेर हामी त्यो उमा टाँस्ने भएको हुनाले यो बनाउने काम खोटाङ निवासी जयकुमार राईले गर्दै हुनुहुन्छ। यो उहाँको काम चाहिँ खालि ढुङ्गा चिलाउने काम मात्रै गरिरहनु भएको छ उहाँले। र एउटा यो इमान सिंह चेम्जोङको बनाइदिइसक्नु भएको छ। अब यहाँ तल अघि मैले सुरुमा देखाएँ हाम्रो धनकुटा निवासी शङ्कर बराइली सरले, उहाँले सब के बनाइरहनु भएको छ भने डाक्टर सन्दुक रोहितको विषयमा, जहाँ चाहिँ ताप्लेजुङ जस्तो विकट ठाउँमा जन्मेर उहाँले चाहिँ एउटा देशलाई चिनाउने, राष्ट्रलाई चिनाउने 9,92,000 मान्छेको आँखा अपरेसन गरेर उहाँले चाहिँ राष्ट्रलाई चिनाइरहनु भएको छ। राष्ट्रमा एउटा ब्रान्ड बनिरहेको छ। त्यसो हुनाले उहाँ राष्ट्रिय हिरो हो भनेर उहाँको सम्मानमा हामीले गर्दैछौँ। यो अब यहाँ स्थानीयवासीहरूले चासो राखिरहनु भएको छ, सबै कुराहरू गरिरहनु भएको छ। यो चाहिँ हाम्रो धरान 8को धरान 15 निवासी ध्रुव कुमार चामलिङ आर्टिस्ट र उहाँको छोरा सञ्जय राई दुईजनाले यो राष्ट्र नेपालको नक्सामा, नेपालको नक्सा लिम्पियाधुरा यता छ र नेपालको नक्सामा चाहिँ राष्ट्रिय गान लेखेर प्रदीप कुमार राई व्याकुल माइलाको रचनामा यो निर्माण गरिएको छ। यो पनि यहाँ हामी अझै अब स्पोन्सरको नाम लेख्न बाँकी छ, मूर्तिकार आर्टिस्टले नाम लेखिसकेको छ। त्यसो हुनाले अब यो ढुङ्गालाई पनि हामी एउटा शिला लेख्ने बनाउने भनेर हिजो रोजन सरले यसलाई पल्टाएर हाम्रो जय कुमारलाई यसलाई चाहिँ चिल्लो बनाउने है, यसलाई चाहिँ एकदम राम्रो बनाउनु भनेर डाइरेक्सन दिइसक्नु भएको। यो एउटा हाम्रो म्याक्स टिमले बनाउँदै गरेको 4 नम्बरको स्तम्भ। अब आउँदै हुनुहुन्छ, 10 बजीदेखि उता आउनुहुन्छ उहाँहरू। र अब आधा सर्कल भइसकेको छ, आधा सर्कल बनेपछि 4 नम्बरको स्तम्भ बन्नेछ र यो खालको बन्नेछ भन्ने पनि म तपाईँलाई देखाउँछु। यहाँ हाम्रो दाई हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बनेको मूर्ति, बनेको ढुङ्गाको संरचनालाई चाहिँ त्यो माथि राख्ने एउटा चकटी बनाइदिनु भएको छ। त्यो चकटी चाहिँ हामी यहाँ त्यो ढलाइ यो माथि अब यो त त्यो रडसम्म, सानो रडसम्म हामी वाल लगेर त्यहाँदेखि 6 इन्चको रड बिछाएर यता भित्रबाट पनि रड तानेर अनि माथि लगेर ढलाइ गरेर यो माथि चाहिँ हामी त्यो बनेको संरचनाहरू, त्यो बलहरू, त्यो आँखाहरू, त्यो नेपालको नक्साहरू, त्यो इमान सिंह च्याम्जोङको डायरी होस् या मेयर हर्क साम्पाङको कविता होस्, तिनीहरू हामी यस्तो यस्तो स्तम्भमाथि हामी राख्नेछौँ। यहाँ दुईजना खटिरहनु भएको छ, उहाँहरू यसरी हामीले बनाउँदैछौँ। यो तपाईँहरूलाई हामीले अपडेट गरेको यो गर्दै हुनुहुन्छ। र यो बनाउने हुनु चाहिँ उहाँ थम्बर सिंह लिम्बू हुनुहुन्छ। उहाँले कुलमान घिसिङको सम्मानमा एउटा बल बनाइसक्नु भएको छ, तर कुलमानको फोटो बनिसकेको छैन। अब त्यो हामी फोटो पनि क्लियर गर्नेछौँ। उहाँको विशेष कामले गर्दा उहाँ जानुभएको छ। र यी यहाँ कलाकार उहाँ चाहिँ हुनुहुन्छ, त्यो यो बल बनाउने उहाँ थम्बर सिंह लिम्बू हुनुहुन्छ। उहाँले बनाएको कृतिहरू यहाँ छ। र त्यस्तै गरी हामीले अरू पनि चिजहरू यहाँ बनाउँदैछौँ। एउटा महावीर पुनको विषयमा हामी त्यो महावीर पुनको विषयमा तपाईँलाई हामी भन्नेछौँ। यसरी हामीले अहिलेसम्म 1 2 3 4 5वटा चाहिँ संरचना बनाउने भनेर हामीले बनाइरहेको अवस्था छ भने यो चाहिँ एउटा हाम्रो महावीर पुनको विषयमा उहाँले किताब बेचेर, किताब पढेर साइन्टिस्ट हुनुभएको र साना कृषि उद्योगहरूलाई सञ्चालन गर्नको लागि उहाँले जुन खालको पहल आफ्नो आत्मकथा बेचेर, यो आत्मकथा पनि मैले थोरै 2 पेज पढेको छु। उहाँले के भन्नुभएको छ भने मेरो आत्मकथा चाहिँ पछि बुढेसकालमा मसँग कुनै पैसाहरू कुनै उहरू नहुँदाखेरि चाहिँ लेखेर आत्मकथा बेच्नु पर्यो भन्ने सोच थियो। तर अहिले देशको आवश्यकता, देशलाई चाहिएको आवश्यकता नै मेरो त्यो बुढेसकालको आवश्यकताभन्दा अलिक गहन र गतिलो भएको भनेर उहाँले त्यो किताबमा लेख्नु भएको छ। त्यो भएर मैले आत्मकथा बेचेर सङ्कलन भएको पैसाले त्यो रोकिएको कृषि कारखानालाई त्यसलाई सुचारू गर्छु भन्नुभएको छ। भनेर भन्नुभएको हुनाले मलाई लाग्छ आफू रित्तिएर आफ्नो राष्ट्र, आफ्नो देश, आफ्नो जनताको लागि सोच्ने मान्छे छन् भने हाम्रा कि महावीर पुन हुनुहुन्छ, कि कुलमान घिसिङ हुनुहुन्छ, कि डाक्टर सन्दुक रोइक हुनुहुन्छ, कि चाहिँ हाम्रो हर्क साम्पाङ हुनुहुन्छ। सायद त्योभन्दा बाहेक आफ्नो स्वार्थ बाहेक अरूको लागि कसैले पनि त्यो गरेको छैन जस्तो लाग्छ मलाई। त्यसो हुनाले त्यो कुराबाट म पनि एकदमै प्रेरित छु। हामी एक दिन जन्मिएपछि मर्छौँ नै, तर मरेर जानुभन्दा अगाडि हामीले हाम्रो क्षमता, हाम्रो दक्षता, हाम्रो खुबीले भ्याएसम्म एउटा समाज, एउटा समुदाय, एउटा कसैलाई पनि योगदान पुऱ्याउँ भन्ने लाग्छ मलाई। त्यसो हुनाले अत्यन्तै यहाँ उहाँ महावीर पुनलाई सल्युट, डाक्टर महावीर पुनलाई मैले अस्ति गोर्खा चौतारी पार्कमा मैले उहाँलाई भेट्ने मौका पाएँ, उहाँको कुरा सुन्नेहरू मौका पाएँ। उहाँले नेपाल सरकारलाई यस्तो धन्यवाद दिनुभएको छ, मैले भनेको बजेट सरकारले दिएको भए म यसरी जनताको माझमा आउन पाउने मौका हुँदैन थियो, मैले त्यो मौका प्राप्त गर्ने पनि थिइनँ भनेर सरकारलाई धन्यवाद दिएको छ। हामीले हाम्रो विमति राख्ने, हाम्रो विपक्षमा कुरा गर्ने साथीहरूलाई पनि हामीले त्यसरी नै उहाँबाट पाठ सिकेर उहाँबाट चाहिँ पाठ लिएर हामीले गर्नुपर्छ जस्तो लाग्छ। यो फेरि यो मूर्ति चाहिँ खोटाङ निवासी अनिल कुमार राई, अनिल राईले बनाउनु भएको हो भने यो चाहिँ कृतिहरू चाहिँ जुन फोटोहरू चाहिँ हाम्रो ध्रुव कुमार राईले बनाउँदै हुनुहुन्छ। यो संयुक्तमा बन्दैछ, यो पनि अन्तिम चरणमा पुगेको छ र त्यो उहाँ आर्टिस्ट हुनुहुन्छ यहाँ अनिल राई, चामलिङ, दिक्तेल नेर्पा मजुवागढी 6 भनेर यो उहाँको विवरण हो। यहाँहरूलाई कस्तो लाग्यो यसको फिडब्याक पनि पाऊँ। मलाई आज बिहानै 5:30 बजे तारा राईले म्यासेन्जरमा कल गर्नुभयो। म बिम्जिरहेको थिएँ त्यतिखेर कल गर्नुभयो, मैले उठाएँ। उहाँले धेरै कुराहरू गर्नुभयो। उहाँले अस्ति सुमन राईलाई पनि प्रोत्साहन स्वरूप 5000 पठाउनु भएको छ। अनि त्यस पछाडि अब अनिल राई खोटाङको, अनि थम्बर लिम्बू धरान 15को, जय राई खोटाङकै, विनोद राई खोटाङकै र हाम्रो यी 4, 5, 6 जनालाई चाहिँ अनि ध्रुव कुमार राई धरान 15 निवासी र उहाँकै छोरा सञ्जय राईलाई जम्मा 6 जनालाई उहाँले केही प्रोत्साहन स्वरूप केही पैसाहरू उहाँले फेरि पनि सुमन राई र शङ्कर बराइलीले चाहिँ पहिला नै पाइसकेको हुनाले उहाँहरू बाहेकको नपाउनेलाई हौसला स्वरूप उहाँहरूलाई दिने भनेर उहाँले अघि मलाई भन्नुभयो। 29 मिनट म गफ गरेँ। उहाँले धेरै विगतका कुराहरू गर्नुभयो। विशेष त्यसको श्रेय, तारा राईको श्रेय चाहिँ हाम्रो नैना राईलाई जान्छ, उहाँको मिसेसलाई। उहाँले यो चाहिँ दिनुपर्छ भनेर उहाँले बढी फोकस गर्नुभएको छ अरे भनेर त्यो म्यामलाई, उहाँलाई पनि धन्यवाद छ, उहाँको फ्यामिलीहरूलाई धन्यवाद छ। उहाँको एकजना छोरी 20 वर्षको हुनुहुन्छ अरे, उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ अरे, अनि छोरा 4 वर्षको छ अरे भन्नुहुन्छ। र उहाँले 2052 सालतिर धरानमा आएर नाली सफा गरेको कुराहरू गर्नुभयो। त्यतिखेर अनि त्यो 3 दिनसम्म सफा गरेर त्यहाँ नालीमा सिसा, हिलो, ढुङ्गा, बोतल, फोहोर मैलो हुँदाखेरि बेल्चाले अब त्यतिखेर न जुत्ता, न पन्जा, न चस्मा, अनि खाली खुट्टा गरेर चाहिँ त्यो सोहोर्दाखेरि चाहिँ सिसाले काट्यो भने हामी घाइते भने कसले उपचार गरिदिन्छ भनेर उहाँ लगायत 2 जना हुनुहुन्थ्यो, जम्मा 3 जना मान्छे धरानबाट हिँडेर पथरीसम्म पुगेको उहाँले कहानी भन्नुभयो। यसरी धरानमा कहीँ न कहीँबाट केही न केहीबाट जोडिएर उहाँहरूले जुन खालको एउटा सहयोग यहाँ पठाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। उहाँले यहाँ मात्रै होइन, उहाँले चाहिँ पाइप किन्न पनि पठाइरहनु भएको छ, आराधनामा दिइरहनु भएको छ, सन्तोष लिम्बूलाई पनि दिइरहनु भएको छ। यावत कुराहरू छ। यी यावत कुराहरू देख्दा सुन्दा हामीलाई लाग्छ हामी त केही गरेनौँ जस्तो लाग्छ के। जसको यो देशमा एक चिम्टी माटो छैन, जसको यो देशमा एउटा केही साइनो पनि छैन भने उहाँले त्यस्तो गरेर सहयोग गरिरहनु भएको छ, प्रोत्साहन दिइरहनु भएको छ। अनि त्यसो हुनाले म अत्यन्तै खुसी पनि लाग्छ। उहाँको फ्यामिलीलाई जहिले पनि राम्रो होस् भन्ने पनि लाग्छ। अनि यो हाम्रो देउराली हार्डवेयर र हाम्रो चाहिँ पाथिभरा डिपोले हामीलाई गिटी र बालुवा दिनुभएको छ, त्यो हामीले काम गर्दैछौँ। उहाँहरूले सबैले सहयोग गरिरहनु भएको छ, सबैले हातमा हात साथमा साथ दिनुभएको छ। यहाँ हाम्रो टिएलओ अध्यक्ष बुद्धिप्रसाद कोइरालाज्यूले बिहानको क्युरिन गर्दै हुनुहुन्छ। आज ढिलो किन भयो भन्दा पानी मरेको थियो क्या हो, उहाँ बनाउनु गएर आएर गर्दै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद छ। उहाँको एकदमै सपोर्ट छ। यो सायद हाम्रो हो भन्ने नसोचेको भए यो हुँदैन थियो होला। हामी आफै कसरी प्रेरित भइरहेछौँ भने कहाँ कहाँको मान्छे आएर चाहिँ यहाँ नखाइकन काम गर्छन्, कहाँ कहाँको मान्छेहरू यहाँ आएर चाहिँ आफ्नो हो भनेर जस्तो गर्छन् भने हामीले लोकल मान्छेले पनि गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। यहाँ हामीलाई वर्ल्डलिङ्कले चाहिँ नेट अब यो आउने 13 गते 2 महिना हुन्छ, फ्रीमा हामीलाई दिइरहनु भएको छ, जसले गर्दा हामीले तपाईँहरूसम्म यहाँको के अरे हरेक एक्टिभिटिजहरूलाई हामीले पुऱ्याउन पाएका छौँ। र यो बोलमा, यो बत्तीमा एउटा बल्छ राति, यो चाहिँ सुरक्षाको लागि यो चाहिँ भगत शेर राईले, बसन्त राई टिएलओ सचिव भगत शेर राईले उहाँले लगाइदिनु भएको छ यहाँ। यो पनि उहाँले त्यसै गरिदिनु भएको छ। त्यसै गरी यहाँ अब हाम्रो मूर्तिकारहरू बस्ने ठाउँहरू छ, त्यो मूर्तिकार बस्ने ठाउँमा चाहिँ जालीहरू, के अरे बत्तीहरू व्यवस्थापन गर्नुपर्छ। त्यो हाम्रो उदयपुर निवासी परशुराम चामलिङ, प्रज्वल पनि भन्छ, उहाँले लगाइदिनु भएको छ, म्यानेज गरिदिनु भएको छ। यहाँ खानेपानी सौजन्य भएको छ।
खाजा खाने, स्वास्थ्यको लागि कुरा भएको छ। यो आफूले आफूले आफूलाई नै खोज्ने सृजना कला ढुङ्गे कला पार्क, धरान 4 खैरेनीटार, धरान उपमहानगरपालिका, सुनसरी, नेपाल भनिएको छ। यहाँ अनौठो अनौठो कुराहरू छ। यो सम्पूर्ण यहाँ हुनुहुने यो सबैजना मूर्तिकारहरूले श्रम यसमा 6-7 जनाले गरिसक्नु भएको छ। अब दुई चारजना बाँकी हुनुहुन्छ, उहाँहरू पनि आउने भनेर भन्दै हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई पनि छिट्टै आउन पनि आज हामी आह्वान गर्छौँ धरान 4 खैरेनीटारमा। त्यसो हुनाले गर्दा यहाँ यसरी हामी गर्दैछौँ, यसरी हुँदैछ। यहाँहरूलाई आजको हामीले प्रस्तुति दिँदैछौँ र यहाँ हरेक व्यक्तिले हामीले गर्नुपर्छ भनेर नसोचिदिएको भए हामी त्यो गर्न सक्दैनथ्यौँ होला। हजुर, अब यसरी हामीले चाहिँ यो ढुङ्गे कला पार्कको आज म आज तारा राईसँग बोलिसकेपछि एउटा ऊर्जा थपिएको छ, मेरो एउटा ऊर्जा आएको छ। अब सबै कलाकारहरूलाई, सबै मूर्तिकारहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने छ। उहाँले अस्ति सुमन राईलाई सहयोग पठाएको सहयोगमा हामीले सहयोग दिने के अरे प्रोत्साहन स्वरूप दिएकोमा हामीले त्यो दिँदै गर्दा पनि हामी एक खालको भावविह्वल हुने खालको एउटा ऊ मुभमेन्ट तयार भएको थियो। अनि त्यसले हामी अत्यन्तै दुःखी र मर्माहित पनि छौँ। उहाँहरूले जुन खालको आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, हाम्रो देशको लागि, हाम्रो ठाउँको लागि हाम्रो हो भनेर उहाँहरूले त्यसरी कन्ट्रिब्युट गरिरहँदा हामी र हाम्रो सरकारले उहाँहरूलाई नेपाली हो भनेर भन्न नसकेको अवस्था, बोल्न नसकेको अवस्थामा तपाईँहरूले यसरी सहयोग गरिरहँदाखेरि हामी त्यसको मूल्य, हामीले त्यसको चाहिँ कुनै पनि त्यसको सट्टामा फिडब्याक हामी तपाईँलाई दिन सक्दैनौँ। तर पनि यो मिडिया मार्फत यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। यसरी नै तपाईँहरू यो मिडियामा योमा जोडिरहनुहोस्, जोडिरहनको लागि अनुरोध पनि हामी गर्छौँ। अनि यसरी जोडिरहनु भयो भने यहाँ यसरी लोकलहरू पनि यहाँ प्राय गरेर के बन्यो के भयो भनेर सबैजना आएर हेरिरहनु रहेको अवस्था छ, हेरिरहनुहुन्छ उहाँहरू। यहीँ तल्लो घर माथिल्लो घरकोले पनि धेरै बढी चासोको रूपमा लिइरहेको अवस्था छ। उहाँ चाहिँ हाम्रो कुलुङ सङ्घ भाषा संस्कृति उत्थान सङ्घका सचिव, कार्य समितिको सचिव हुनुहुन्छ। उहाँको पनि यहाँ एकदमै सहयोग छ। उहाँ चाहिँ मिडियामा त्यति आइरहनुहुन्न, तर पनि उहाँले यहाँ परेको कुरामा यो इलेक्ट्रिसियनदेखि लिएर अरू विविध कुराहरूमा चाहिँ उहाँले सहयोग गरिरहनु, सपोर्ट गरिरहनु भएको छ। उहाँ दिनै यहाँ आउनुहुन्छ, तर उहाँ चाहिँ अलिकति हाम्रो भित्री हिरो भन्नुपर्छ, डाइरेक्टर, फिल्मको डाइरेक्टर जस्तो, फिल्मको डाइरेक्टर फिल्ममा देखिँदैन, हिरोलाई चाहिँ हिरो बनाएर फिल्म चर्चित बनाउने खालको उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ। अनि हजुर यस्तो छ। यसरी हामी प्रत्येक दिनको तपाईँहरूलाई रिपोर्ट राखिरहेका छौँ, हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। हाम्रो शङ्कर सर व्यस्त हुनुहुन्छ, उहाँले दुईवटा कृति बनाइदिइसक्नु भएछ। सम्भवतः मलाई लाग्छ अहिलेसम्मको मूर्तिकारहरूमध्येमा दुईवटा कृति यो ठाउँमा तयार गरिदिनु हुने शङ्कर बराइली सरलाई सेल्युट छ धरान 4को तर्फबाट। उहाँले चाहिँ यो गरिसकेपछि मात्रै मलाई चाहिँ अरू काम दिनुहुन्छ भने म त्यहाँदेखि चाहिँ गर्छु, यो दुईवटा चाहिँ मेरो तपाईँहरूको लागि भनेर उहाँले भन्नुभएको छ। उहाँ साँच्चै भन्यो भने माटो र काठको मूर्तिकार हो, तर यो पहिलोचोटि यहाँ आएर यो ढुङ्गामा बनाउँदा पनि यति उत्कृष्ट मूर्ति बनाइरहनु भएको छ। उहाँ चाहिँ व्यावसायिक र पेसेवर मूर्तिकार, ढुङ्गे मूर्तिकार होला भन्ने जस्तो लाग्छ मलाई, किनभने उहाँको यो काम गराइ, यो जुन मूर्ति बनाइ तरिकाहरू देख्दाखेरि उहाँले यति राम्रो बनाइरहनु भएको छ, मूर्ति आफै बोल्ने खालको छ भन्न चाहन्छु। ल धन्यवाद, तपाईँहरूसँग यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। यहाँले सबैले सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न पनि चाहन्छु। यो चाहिँ म मेरो आफ्नो फेसबुक आइडीबाट लाउँदैछु, लाउने गरेको छु। धन्यवाद यहाँलाई।